तिनी सासरी आउने हो कि मैले हिजो नि आइ जेठा त हेर्नु आउने गरी माथि आइपुग्यो त गर्न माथि आउनु होला बजार।
सापै दिएको छ सहर जस्तो गाउँ।
हामी
हामी
महिना भएछ हामी माइतीबाट बस।
अहिलेसम्म त वारी रहेछ नि त।
यस्तै छ जिन्दगी, यस्तै छ जिन्दगी। उता पानी फेरि गएर जानुपर्छ। यहाँ जुत्ता।
कि आफू एक्लै खानुहुन्छ? हो। के बनाउँदै हुन्छ त पर?
बारीकोटी गाभा अनि अर्ग्यानिक तरकारी भने यही
ए बारीकोटको गाभा मिठो भन्छन्, सिल्पाचौरको हो कि अन्य ठाउँको हो खास? यहीँकोलाई नै बारीकोटको गाभा भने हो। भनेपछि यहाँ गाभा खान आउनुपर्ने लाग्यो त्यसो। गाभा त धेरै हुन्छ कि यार थियो, त्यही भएर। गाभा के गर्नुहुन्छ त, घरै खानुहुन्छ कि कतै पठाउनुहुन्छ?
घर पनि खाने तरकारी जताकतै नासुको रूपमा उता नेपालगञ्जतिर बढ्दै जान्छ, जताकतै यो अधिराज्यभरि पनि।
नेपालभरि जान्छ क्या, त्यही त जताउतै बारीकोटी गाभा के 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 भन्ने आन चलाउँथे क्या पहिला। एकदम मिठो हुन्छ त्यसो भए।
मिठो हुन्छ। जा भने चाबी ल्या त। ठुलो पाक्नु। आजकल अनि नक्कल पारेर पुन गाउनुहुन्छ नि पहिला, अनि पुन बाह्र घरते बाह्र पुन बाह्र पहिलो हुन्थ्यो। आजकल अहिले जमाना परिवर्तन भएन।
हामी दिने कि आफै खाने भन्नुहुन्छ? दिए पनि हुन्छ, नदिए पनि हुन्छ।
नदिए पनि के
नदिए पनि केही भन्छ भन्ने।
नदिए पनि हुनु नै कुक्काउनु नै।
उहाँले चाहिँ हामीलाई काङ्ग्रो ल्याएर दिँदै हुनुहुन्छ। ल छिटो ल्याइहाल्नुहोस् त। के छ, यसो समाउन सकिन्छ त?
केही न, त्यस्तो केही न।
सिल्पाचौर आएर मिठो काङ्ग्रा खानुपर्ने छ, तर यो काङ्ग्रो के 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 जस्तो छ यार।
काटेछ। के गर्नु?
बोक्स्या जस्तो छ होइन त्यो? काट्नु त। हजुर।
बोक्स्या जस्तो छ।
बोक्स्या जस्तो छ। राम्रो मनले दिएपछि राम्रो हुन्छ काँक्रो, नराम्रो मनले दिए चाहिँ
यो तल पनि ल्याउने नि पहिल्यै यस्तो रहेछ। क्यारो नै खानु कि नै?
के गर्ने, खाइदिने, हामी गाउँले मान्छे हो, खाइदिन्छ।
तिमीले ल्याउने क्या आगराबाट? भेट्या रहेछ त, कति लगाएर तिम्रो किर्यो।
भेट्या काँक्रो खान्छ नि नै।
केही हुँदैन। यो पाउनै।
बाजे कता जाने बाजे? सुन्नुहुन्छ कि नै? कता जाने कता?
मकानतिर। मकान।
मकान ठुलै छ मकान।
क्या बात कहीं नहीं है।
हिन्दी बोल्नुहुने रहेछ त। इन्डिया जन्मिनु भयो? कुन ठाउँ?
बात क्या है?
बात करते हो। बाजे रमाइलो हुने रहेछ।
हामी अहिले लाग्यो नि तल्लो बिच।
टाढै रहेछ यार यहाँ त।
उसले भने त कम गाउँ त हेटी गाउँ।
यो घर उसको होइन र, रचना घरती मगरको। हजुर? ए हजुर, उहाँको मम्मी हुनुहुन्छ।
के खेल्छौ तिमीहरू? हँ? के खेल्छौ के? कसले जित्यो, कसले? के को भाँडा धुन्छौ तिमीहरू? बिहे भएको थियो? हँ?
ताउको दाल पकाएको।
अहिले पकाएको? मस्तै भाँडा देख्छु र क्या। घरमा मस्तै छन् क्या हो? कतिजना छौ?
हामी त 7-8 जना छौँ।
एउटै घरमा? को को?
मम्मी, ड्याडी, दाइ, भाउजू, भदैहरू।
ए, भदै भदैनी गरेर 8, 9, 7-8 जना हो। म त भाइ बिनाइ मात्रै होला भनेको थिएँ, 8-9 जना।
भन्न पो भएन।
मेला जानको लागि, दसैँ तिहारको लागि मात्रै आया हुन् कि सधैँ यहीँ बस्छ?
दसैँ तिहारको लागि मात्रै होला।
हो। तिम्रो नाम के हो? हँ? नाम भन न, राम्रो लाग्यो। के हो?
तपाईँ मलाई चिन्नुहुन्छ?
मैले पनि चिने जस्तो लाग्यो। तपाईँ डाक्टर नि होइन र? त्यही त क्या, आजभोलि मोटिएर नचिन्ने रहेछ नि त। के छ? बड्डो, कहाँ बसाइ छ त तिम्रो आजभोलि? बसाइ कहाँ? घर सुत्याछन्? अनि कहाँ बस्नुहुन्छ त? यहाँ बस्नुहुन्छ? तपाईँको घर त उता होइन र, नलगाडतिर होइन र? कहाँ हो? हामीडाँडा हो। अनि यहाँ तपाईँ माइत? माइतको घर कता पर्‍यो?
कसको, उसको, तल, उसलाई चिन्नुहुन्छ त नि?
कसलाई? अँ, चिन्छु। ए, के खाँदै हुनुहुन्छ अहिले? माइतीले दिन्छन्? के आफै बनाइ खानुहुन्छ?
आफै बनाइ खाने भयो, कोही बिचमा ल्याइदिने भयो।
अनि यहाँ बसेर सिलाइ कटाइ के गर्नुहुन्छ कि नै?
किन नगर्ने? नगरे कहाँबाट?
पैसा दिन्छन् कि खलो?
खलो।
खलो दिन्छन्?
पैसा।
अरू ठिक छ त्यसो भए? एकदम खुसी हुनुहुन्छ यहाँ बस्न पाउँदाखेरि?
यहाँ बस्दै छ, त्यो कटहलीको। यहाँ थियो,
तपाईँको नाममा छ कि नै यहाँ घर?
छैन, यो होइन।
यहाँ ढिको छ कि नै?
ढिको त मुखा नाममा छ। आज बट्टामा राख्नु पर्‍यो।
अनि घरमा कोही हुनुहुन्न त, श्रीमती, छोराछोरी?
बित्ती त अलि यस्तो भएको छ बिचरा।
हो?
छोराछोरी?
भइदिए भए यस्तो गर्दा चिन खाइदिनु
नै।
हेर्नुहोस्, सराउनु सोध्नु।
एक्लै एक्लै बस्नु लाग्नु भयो?
मात्र।
एक्लै एक्लै बस्दाखेरि कस्तो भइरहेछ त?
जस्तो भयो गर्ने। के गर्ने? ओइयो भने भोक मर्दैन, भोक लाग्यो भने भोक मर्ने होइन। अनि गर्ने क्या? जोइ गई भैँसी त जान सकिँदैन, बुधबार दिन जोइ गई अनि गोरु।
भर्खरै हो।
15 दिन त पुगेन भने।
तल।
यिनी फिच्दै के होइन त।
चुलो।
पहिला चाहिँ अब खिच्नु पर्यो एक वर्ष जति, अनि त्यो रुपियाँ आउने भयो भने चाहिँ बल्ल 15-20।
कहाँ?
घरै दाउरा फाले आएको।
आयो दाइ।
हँ? त्यही त जाउँ क्या। जाउँ।
हेर्नुभयो हजुर? यो खिच्नुभयो कि? यस्तो साम्र्या छ नि कि भिडियो खिच्ने हुन्छ।
ए, चाम्र्या भने।
बिचमा जाला भनेर यहाँ साथीले ढुकाएर ढुकाएको ढुकाइ हो, ढिलै भइगयो।
नै खाने पछि खानु।
यहाँ टुटु पनि नै अर्नी पनि त्यो बेला छ, त्यो बासी भात खाना खाला त छाती मजाले। बेला छ खाले पिचिला पनि आँट हुन्छ कि आउँछ यो दुकान फेरि। हाम्रो गाउँ पनि तिनी बजी त्यहीँ बस्नु।
काम हुँदैन घर त मेरो जे छ त्यो घरको जाम भन्ने भेट्यो।
मजाले।
मेरो पालो यो त आइन्छ अनि त।
मजाले हो यहाँका।
त्यो घरै छ नि, त्यो घरमा।
आज कोही पनि छैन।
अहिले कहाँ भेटाउँ त हौ? घरै हुनन्। दादा अहिले घरै हुनन् त, तर अहिले घरै हुन्छन्। त्यो साथै गरेर दियो हामीले के फाल्यो त्यो घरै सबै घरै त फालिआउँछन्।
ऋण पनि गोप्य रह्यो भने ठिक हुन्छ। जस्तै तपाईँ 20,000 कमाइ।
बोकिदिउँला, गाह्रो भए। यति टाढोबाट मगाइदिउँ।
डोखो हालेको छौ त। घोगो ठुलै छ।
खै यहाँ बाहिर त्यो हरिया पाता लैरहेछ भित्र त। खै भरि छ। ए रहन्छ, अझ रहेछ।
फोटो होला क्या, नगोर्या भने त्यस्तै हुन्छ।
यति पुरो भरिसक्यो यहाँ रहेछ।
काम गर्दाखेरि कस्तो भइराखेको छ तपाईँलाई? खुसी लागिरहेको छ कि दुखी हुनुहुन्छ भन्नुहोस् त?
म चाहिँ खुसी छु।
कसरी खुसी छ?
घोगा भाँच्न पाइरह। अलिअलि काँक्रा खान पाइरह।
अरू?
पछि मकैका रोटी खानु पनि भइहाल्छ। खुसी छु, उनाज भाँच्न पाउँदा, उनाज खड्याउन पाउँदा। भाजी साग रहेछ यहाँनिर, कस्तो राम्रो।
टिपिहाल त। अब साग खाने। अब बर्खा सकिएको।
मकै बारी दरम दरम हरिया काँक्रा तरम तरम। मकै बारी दरम दरम। गोगो पनि आउँदैन। त घोगा खर्याएको छु नि।
कहाँ? औ, त्यही बिच। को भिनाजीका?
जाऊ त यहाँ जाउँ न। टावर नै के हुन्छ?
के गर्दैछ त? कद्दु के गर्ने हो कद्दु?
कद्दु उसिन्ने खाने।
पाक्दै पाकेन, हरियो छ नि।
ए, पाकिरहेको। मम्मी आइजानु भयो, अहिले मलाई गाली गर्नुहुन्छ, म यता सिक्ने। सकिन त होला न अब। के भन्ने, के भन्ने? कद्दुको मुटु लगेर बड्डा यस्तो यस्तो। 2 दिन बासी घोगा सकिजाने मजा हो नि।
तिम्रो कति दिन लाग्छ र?
हाम्रो त लाग्छ 1-2 हप्ता। ल। अलि माथि।
दे। त्यति।
कान्छा डुङ्नु मेरो डुङ्नु।
हौ।
10,000 महिना भन्नुहुन्छ, बाल महिना।
थोल भिटी त्यो हालेली।
दिदी फोन लाग्दैन।
टाढा नै।
अनि म त यतै आउनु पर्यो। मोबाइलको याद आउनु त हुँदैन।
गर, जोग्ने गर।
कुटिसक्यो नै यार।
भयो।
भाइ,
क्या किन पोख्याउ त?
बुवा, यो थप्नु दे, यतिर त यो त हाल्छु। यो हालिदिउ कान्छी।
त्यो ल्याउने ऊ भएर नतर त हाल्ने मैले फजालो भने डालो जन बोक्यो पछ्याएको गेटमा छाल्यो नि।
त्यो काठहरू हाल्यो, त्यो गयो।
माइती भन्नेलाई डालो त। ओए, के गर्छ?
भारीको झन् बन्दैन यो।
चप्पल।
दसैँ आयो। पैसा किन 1000 रुपियाँ दिएछिन् अरे बहिनीले भन्दा। आन्टी गई कि?
जम्मा त्यति त हो त।
भोलि तपाईँले मात्रै पनि मान्नेमा जोसेन लाग्नु। हामी ओहरा पुर्याउनेको अब सिफारिस गरेर लाग्ने अगाडि तपाईँले बधाई दिएर, तपाईँले बधाए त नन्द कोही जान्न सक्दैन, मलाई पनि थाहा छ। अहिले तपाईँ नभन्दा त
यो नखिच क्या।
म खोल्न हाल्दिनँ।
सब फुलाउने। मार मार, मर्नलाई रेडी। नगर क्या भाइ।
अलिक गिलो गरे भए हुन्थ्यो कि, पिठो मुनो खान नपाउने।
ल्याउने हुन् गरे।
यतापट्टि बोइलर खाने मन छ भने। पोल्यो क्या?
औँसीले काट्छु। हुन्छ भने अलिअलि पानी सुम्किन हाल्नु लाग्यो।
त कसै नल्याउनु भयो कि अन्य हुनु।
एउटा त लिन लिँदैन, माइत जहिले भए पनि।
एउटा ल्यायो भने यहाँ काट्ने दुई जना।
गाडी बुकिङ गरी एकैछिन माइत पुर्यायो, एकैछिन घर पुर्यायो।
साथै हाल, हाल्ने भए एउटा एउटा गरेर ल, नानी।
हाल। ढिलो भइगयो।
सबै हाल साथै।
ल, हाल छोरा।
उता। अलि घारे।
दुई क्या अहिले हाल्ने?
डढेको क्या त्यहाँ नहाल्या के गर्ने भयो त?
त्यसले डढ्छ बरु। म त भन्दिनँ कि यो त्यो पड्डै पड्डै बेली जा यस्तरी।
यो तैँले हाल्थ्यो र?
एक दुईवटा हाल्यो।
दुई तिनवटा हाल्यो अरू। मासुलाई यो बोस साथै अर्को छैन। यस्तरी मोट्याउनु रहेछन् मान्छेले खसी।
कमै पाल्ने अनि बढी कोसिस गरेको हुन्छ नि, मस्तै पाल्ने, कम कोसिस गरेको।
हाम्रो त कोसिस पाउने नै भाइ। यिनी खसी मोटो मोटो हुँदा आज न त्यो मासु जलिगयो के भयो, मोटो मासु खल्किसक्यो। सुन हालेको थिएँ, खल्किसक्यो, मोटो रहेछ मासु।
गइजानु भयो दिदी?
भुइँसो बान्ने भएर।
है, यही हो, त्यस्तो मासु हालिदिन।
खै फाले त।
सब खल्किएको छ।
एक महिना तयारी गरे त भयो। पढ्न नदियो नि इक्जाममा त।
एकचोटि फर्मलाई।
मैले गरी केही भएन कि अब त्यो गर्ने हो त्यो। पास भए पो आउँदो।
भात पकाउने होला आज त।
मासु खान भात।
कि जागिरी हुनु पर्यो कि सन्तुष्टि हुनु पर्यो। को तान्ने को?
के गरी तान्ने अब?
भाइ बेसन उठाउनु बेला भयो, पानी आउनु बेला भयो।
पानी आउनु लाग्यो अब।
दे। भयो।
भाइ भुइँसन घसाल्न जान्छ।
भुइँसो बस्यो नि किन?
तेलभरि तानेले यसले कोट्टुनु।
यो त्यतिर नतान्नु, चिम्टाले तान्नु। यसले त तेल कति
तेल भएर आएको। भुइँसो सुपारी बन्न त पर थाप्ला पनि रुन्छ हाल्यो। यहाँ आइकन नि बसेको। अब त्यो बाख्रा चलाउनु, बाख्रा त पाल्ने होइन।
अब आयो पो बेला। ए बाबा त लोभैले घसिहाल्दैन। आज भोलि भएर पनि भोलि आउनु। भोलि त बिहानै पानी हाल्नु पनि खाना बनाउँछ भन्न थाल्यो, हामी त घस गइरहनु पर्ला।
भान्जाहरू यहीँ बसिजानु नि क्यान्थ्यो र पछि ल्याउनु पनि त भयो होला।
आगो पनि भन क्या एकछिन।
आगो नभए पनि त भयो। आगो भए भर्र भइजान्थ्यो।
यही भए त भइगयो।
दुइटै तेलको त्यो त्यहाँ उता निस्ले। परेन पनि छिटै परेन।
किन कुखुरा नि खेदाउँछौ बे?
यो डबा र क्यान ल्याएको छन् बाहिर फेरि।
टाइममा भुट्या हुँदैन।
टाइम के?
क्या घिन मान्नु तेरो भित्र बाजा।
झोटो हाल्ने अगाडि यो ठुलो बनाउनु पर्दैन त, यो झोटो कस्तो हाल्ने हो त?
हजुर?
भाँच्या छन् आज।
खै। हाम्रो हालेको थिएन पाल। भुवनु।
हाम्रो पा घो कुइन्छ नि भन्छु म त, आज पाल फाइदिनु पनि पुलिस हुँदैन नि। हाइट फाइट हुन्छन् पुलिस।
हेर्दै तिम्रो बज्यो खेल।
के गर्छ? के देखाउँछ त यहाँ?
यिनी त मजा रहेछन् अन्त, छोरातिरै अर्का छोरातिरै ज्वाइँ लिइकन आफ्नो बच्चा बच्ची केही छैन, मजाले पाल्या।
पहिला लिए बेला नसो तुसो नबनाउने दिन दिएछ भनिन त्यसै पठाया उनीहरूले। नराख्ने भने।
नराख्ने भन्थ्यो क्या, पछि आफ्नो बाबा।
अन्त रुपियाँ लिन पाउने कुरा त्यही
नदिने भन्ने कुरा कहीँ छैन, दिने कुरा छ होइन।
ल्याउने कहीँ छैन, दिने।
अर्को छोरी भए भन्ने त भइगयो त। छोरी नै अर्को आएन पनि दिइकन पनि भयो।
गर्नुहुन्छ है तपाईँ।
के भयो?
पर गोर्खाले जागी गोर्खा घर अरे मानि। बाउली हुनुहुन्न माइती। गोर्खा दिदी, दिदी हो कि बहिनी हो?
दुई तिन चोटि करेर गयो नि, क्या लुगा लत्ती ल्याइथिन् नि।
ल्याइथिन्।
कुर्ता उतो गर।
आउँदैन त नि, म क्या गर्नु?
दाउरा।
त्यो बाब्यो काटिन। कुमा हालेन अरे।
उयो त दाउरा कुन्नु छ त, त्यही छुयाको।
त्यो जुम्माले त्यो यस्तो मस्त गरे त त्यो बाब्यो त। बच्यो कि त बाट्यो कि त?
बाट्या भए कुमा हाल्दैन त। कहिले हाल्नु? कुमा त।